हे दुर्गाजीलाई भेट्नलाई आएको छु, चामल अनि ए पिठो है ल्याएको छु, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेस।
नरोए प्रिय म मरे भने मुङ्ला नै घाटैमा, दैलाको तस्बिर मायाको फोटो राखे है छातीमा।
अनि अरू अरू के अरू
त्यो टप भनेको थिएँ। अनि चुरा रातोमा दुई दुई चारवटा छवटा चुरा ल्याए पनि हुन्छ, सादा चुरा ल्याइदिनु न।
छ। अनि दुर्गाजी
अनि एउटा माला ल्याइदिनु होला पोतेको, त यस्तो एक लरीवाला हुन्छ नि माला पोतेको,
ए माला, ए सबैसँग भन्नुहुन्छ कि मलाई मात्रै भन्नुभयो आज हजुरले?
यिनलाई हिँड्छ भनेको थिएँ, त्यही ल्याइदिनु होला है।
हुन्छ हुन्छ हुन्छ, पक्कै पनि।
है मैले आज हिजो दिदी नभाग्नु पर्ने हो क्यारे, भागेँ, अझ भागेर फेरि आएँ, आउनु पर्यो।
कति दिन लुक्नुभयो?
हजुरलाई सम्झिएँ म भाग्न त भागेँ, बाहिर सरेँ त अनि भागिहालेँ, बाहिर सरेको भागेँ, त्यहाँ सुत्ने ठाउँको ऊ भएन, प्रोग्राम भएन, सुत्ने ठाउँ तलतिर गएको थिएँ, दुर्गौली गएको,
ए कहाँ जानुभएको थियो? माथि हो।
धेरै दुःख दिन लाग्यो भनेर भागेर गएको थिएँ मैले, हजुरलाई दुःख दिएँ भनेर।
कसले दुःख दियो? ए तपाईँले हामीलाई दुःख दिनुभयो भनेर हजुर यहाँबाट भाग्नु भएको हो?
कहिले आँस ल्याउनुहुन्छ, कहिले पैसा दिनुहुन्छ, अनि हजुरको पनि घर आउँछन् दिदीबहिनी,
तपाईँ पनि हाम्रो दिदीबहिनी हो त।
हजुरको दिदीबहिनी हुन्छन्। अब हजुरको बाबाआमालाई पनि कति दुःख हुन्छ, हजुरलाई जन्माएको हुनाले हजुरले पाल्नुपर्छ
5000 रुपियाँ पठाइदिनु भएको छ विदेशबाट,
होला।
त्यो हामीसँग छ, निकाल्न पाएका छैनौँ। जगत जीसी भन्ने व्यक्ति हुनुहुन्छ, ऊ यहाँ घर छ पारिपट्टि, उहाँ साउदीमा बस्नुहुन्छ। उहाँले तपाईँलाई 5000 रुपियाँ नगद पठाइदिनु भएको छ। हामीले निरन्तर रूपमा कर्णाली किनारमा बसेकी दुर्गा शाहीको बारेमा तपाईँहरूलाई भिडियो तेस्रो श्रृङ्खलासम्म हामीले देखायौँ। चौथो श्रृङ्खलामा हामी आउँदा दुर्गा भेटिनन्। दुर्गालाई उपचारको लागि हामीले लिन आएका थियौँ, तर दुर्गा आफन्त कहाँ गएको खबर पाइसके भन्दा पश्चात हामी आफन्त कहाँ गएर खोज्दा दुर्गा भेटिनन् र एक हप्तापछि फेरि हामी दुर्गा कहाँ आयौँ र यही ठाउँमा आएर हेर्दा दुर्गा यथास्थितिमा आफ्नै पहिले चाहिँ सडकमा खाना पकाउँदै गरेको अवस्थामा फेरि भेटाइसके भन्दा पश्चात आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दुर्गाको उपचारका लागि हामीले दुर्गालाई लिने भनेका थियौँ, तर पनि दुर्गा नभेटिसके भन्दा पश्चात एकाएक कोरोनाको महामारी फैलियो, लकडाउन बढ्यो। त्यसभन्दा पश्चात हामी आज दुर्गालाई केही राहत सामग्रीहरू लिएर आएका छौँ। त्यसैमा चामल, नुन, तेल, दुर्गालाई आवश्यक पर्ने खाद्य वस्तुहरू लगायत केही कपडाहरू आज हामीले ल्याएर आएका छौँ। दर्शकहरू, त्यो हामी केही समयभन्दा पछि त्यो दुर्गालाई दिनेछौँ र आज हामी दुर्गासँग केही कुराकानी गर्नेछौँ। दुर्गाजी
हजुर नमस्ते।
नमस्ते। आज मास्क लाउनु भएको रहेछ होइन? कसले ल्याइदिएको मास्क?
हजुरहरूले ल्याउनु भएको, हजुरहरूले, हजुरहरूले ल्याउनु।
हामीले ल्याएको। अनि तपाईँ कहाँ, हजुर कहाँ जानुभएको थियो अस्ति? हामी तपाईँलाई खोज्न आएको थियौँ। यता आउनु न, यता चुलो भान्सा होइन तपाईँको?
अस्ति कहाँ गएको थिएँ, काहीँ नै।
हामी तपाईँलाई
हजुरहरूलाई खोज्न आएको थिएँ कि म भागेर गएको थिएँ यहाँ त,
किन भाग्नुपर्ने अवस्था के भएको थियो?
धेरै दुःख दिन लाग्यो भनेर भागेर गएको थिएँ मैले, हजुरलाई दुःख दिएँ भनेर।
कसले दुःख दियो? ए तपाईँले हामीलाई दुःख दिनुभयो भनेर हजुर यहाँबाट भाग्नु भएको हो?
कहिले आँस ल्याउनुहुन्छ, कहिले पैसा दिनुहुन्छ, अनि हजुरको पनि घर आउँछन् दिदीबहिनी,
तपाईँ पनि हाम्रो दिदीबहिनी हो त।
हजुरको दिदीबहिनी हुन्छन्। अब हजुरको बाबाआमालाई पनि कति दुःख हुन्छ, हजुरलाई जन्माएको हुनाले हजुरले पाल्नुपर्छ,
दुर्गाजी त्यसो होइन, तपाईँले त्यसो हामीलाई नसोचिदिनुहोस् होइन। हामी यहाँ दिनकै आउन थाल्यौँ, तपाईँलाई चाहिँ के के सामग्रीहरू ल्याइदिन थाल्यौँ, त्यो भएर भाग्नु भयो हो? अनि किन भाग्नु भएको भन्नु त? किन?
त्यही भएर भागेको दाइ।
हामीले तपाईँलाई दुःख त दिएका थिएनौँ नि त।
नै
अस्ति आँसी ल्याइदियौँ दाउरा काट्नु होला भनेर, आज खानेकुराहरू ल्याइदिएका छौँ। भोलि तपाईँको घर बनाइदिने चाहिँ एउटा अभियान थाल्दैछौँ हामी होइन? किन भाग्नुहुन्छ त्यसरी?
नभाग्नु पर्ने हो क्यारे, भागेँ, अझ भागेर फेरि आएँ, आउनु पर्यो यहाँ।
कति दिन लुक्नुभयो?
हजुरलाई सम्झिएँ म भाग्न त भागेँ, बाहिर सरेँ त अनि भागिहालेँ, बाहिर सरेको भागेँ, त्यहाँ सुत्ने ठाउँको ऊ भएन, प्रोग्राम भएन, सुत्ने ठाउँ तलतिर गएको थिएँ, दुर्गौली गएको।
ए कहाँ जानुभएको थियो? माइतीमा जानुभयो?
अन्त
अनि माइतीमा तपाईँको भिडियो हेर्नुभयो कि भएन?
मैले हेरेको सब, केही भनेन,
के भने माइतीहरूले? के भनेनन्? तिमी यहीँ बस।
घर बनाएर बस्ने हो त भने, माथि छाएर बस्नुपर्छ त खर पाइन्छ त भने माइतीहरूले। यो जंगलमा
ए सहयोग गरिदिन्छौँ पनि भनेर होइन?
खरिया काट्नुपर्छ आफै, खामा सामाउने घर बनाउनुपर्छ आफू बस्नु।
तपाईँको भिडियो हेरिसकेभन्दा पश्चात धेरै तपाईँको साथीभाइहरूले, दिदीबहिनी जो साथीहरू हुनुहुन्थ्यो, धेरैले हामीलाई फोन गर्नुभयो, दुर्गा कहाँ छिन्, कस्तो अवस्थामा छिन्, धेरैले चिन्ता गर्नुभयो होइन। अब जस्तो कि तपाईँसँगै सँगै क्लासमा पढ्ने एकजना कोही राहुल हुनुहुन्थ्यो बहिनी, तपाईँको साथी?
मसँग पढ्ने पहिला मसँग पढ्ने त थिएनन् भन्दाखेरि अरू क्लासमा पढ्ने थिए क्या अरे, तिनको घर यहाँ होइन, उहाँ सुखर, तिनको घर मेरो घरको नजिक छ।
ए टिकापुर पनि घर छ त एउटा। बुवा प्रिन्सिपल हो तपाईँको? हजुर कति कक्षासम्म पढ्नु भएको?
म दस फेल भन्नाले इक्जाम दिएन दसमा, इक्जाम त दिएँ, फेल भएको अनि छोडिदिएँ।
दसौँ। अनि दुःखको कुरा सुन्नु न, तपाईँ यहाँबाट भागिसकेभन्दा पश्चात हाम्रो कारणले भाग्नु भएको होइन, अब भाग्नुहुन्छ कि भाग्नुहुन्न?
नै भाग्दैन, हजुरलाई सोधेर जानु पर्थ्यो भन्न खोजेको।
किन भाग्नुहुन्न?
त्यो दिन मैले भनेको
नै हामीलाई सोध्नु होइन, हजुर जानुभयो तर चाहिँ एकाएक हामी उपचार गर्न तपाईँले लिन आयौँ, तपाईँ यहाँ भेटिनु भएन होइन। अनि
लुटेर जानुहुन्न, कपडा ल्याउन भन्ने गएको खास कपडाहरू थिए त्यहाँ ल्याउन जाने भनेको।
ए
अस्ति नै ल्याउन लागेको थिएँ, एउटी आइमाई ल्याउनु दिएनन्। मेरो इन्डियाको कपडा हो, एक जोडी नयाँ थियो, एक जोडी पुरानो जस्तो भयो नि, अब नयाँ भन्नु नयाँ थियो। अब यो कपडा र अर्को कपडा पुरानो भइसक्यो, धेरै रङ पनि खुलिसक्यो, शरीरमा मिले जस्तो पनि छैन भन्नाले धेरै महिना भइसक्यो, 2 वर्ष।
अनि तपाईँको बुवा स्कुलको प्रिन्सिपल, हजुरको बुवा के बुवाको बारेमा सोध्दैछु, बुवा प्रिन्सिपल हुनुहुन्थ्यो है।
अब त्यो कपडा ल्याएर लगाउने भनेको थिएँ।
अनि तपाईँ स्कुल पढ्दा चाहिँ यति राम्रो हुनुहुन्थ्यो अरे, त्यहाँ धेरैजना युवाहरू तपाईँको पछि लाग्थे, यति राम्रै थिइन् भन्ने कुरा थियो होइन। तपाईँ बिचमा इन्डिया लगेर गएको थियो, कसले बिहे गरेर त्यहीँ बेचिदियो भन्ने कुराहरू गरेको थियो, के हो खास?
इन्डिया बेचेनन् कसैले,
अनि तपाईँको माइतीहरू गएर ल्याए भन्ने कुराहरू पनि सुनिएको थियो। आज सत्य तथ्य बताइदिनुहोस्।
माइतीहरू माया गर्छन्,
माइतीहरू माया
तिनीहरू माया गर्छन् त। मेरो बुढा धेरै त मेरो बुढाले माया गर्ने रहेछन्, मलाई के गर्ने थियो। बुढाले म त छोरो मान्छे भइहालेँ, जहाँ जुनसुकै ठाउँमा गए पनि जुनसुकै ठाउँमा गइरहेको छु र केही पनि हुन्न। यसले त आइमाईको जातले त जहाँ घुम्दा पनि डर हुन्छ। आइमाईको
तपाईँको पहिलाको श्रीमान कि पछि कुन श्रीमान?
मान्यता हुन्न, पछि मान्यता हुन्न, पछिको श्रीमान अरू ठाउँमा घुम्नु
पछिको श्रीमानले त तपाईँको चाहिँ एकजना दलित महिला बिहे गरेर बस्नु भएको भन्ने कुरा छ हो।
पछिकोले गरेर बसेछ क्या अरे, त्यसले अस्ति नै फोन गरेको यहाँ आउने भन्ला थियो। यहाँ ती तँलाई त यहाँ यो ठाउँमा हाम्रो ड्राइभरले पाल्छन् भन्ला थियो। यहाँ होटल गरेपछि राम्रो घर बनाएपछि सामान राखेपछि त यो यही ठाउँमा पालिन्छस् भन्ला थिए।
दर्शकहरू, आज हामी धेरै कुराकानी गर्नुभन्दा पनि हामीले ल्याइदिएको केही सामग्रीहरू हामी उहाँलाई हस्तान्तरण गर्छौँ। अनि अरू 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 के अरू
त्यो टप भन्ने थियो। अनि चुरा रातोमा दुई दुई दुईवटा चारवटा छवटा चुरा ल्याए पनि हुन्छ, सादा चुरा ल्याइदिनु होला।
छ अनि दुर्गाजी
अनि एउटा माला ल्याइदिनु होला पोतेको, यस्तो एक लरीवाला हुन्छ नि माला पोतेको,
ए माला, ए सबैसँग भन्नुहुन्छ कि मलाई मात्रै भन्नुभयो आज हजुरले?
यिनलाई हिजो भनेको थिएँ, त्यही ल्याइदिनु होला है।
हुन्छ हुन्छ हुन्छ, पक्कै पनि
मैले आज हिजो दिदी घरमा उहाँ किने त हुन्थ्यो त्यहीँ, मैले आज हिजो दिदी घरमा उहाँ किने त हुन्थ्यो त्यहीँ।
हुन्छ, पक्कै पनि। ए अनि दुर्गाजी होइन, जस्तो कि आज धेरै दिनपछि एउटा नयाँ लुगा लाउनु भएको छ होइन, यो 280 रुपियाँको तल होइन, यो 500 रुपियाँ माथिको भन्यो।
यो कतिमा ल्याउनु हो र? 200, यो 200को होला, 200
अनि अर्को कपडा पनि छ, अन्य कपडाहरू पनि अब हामीले चाहिँ धेरै सामान भएर ल्याउन सकेनौँ।
होला, यो 200, यो 200 होला, यो 200 होला।
यो 500को माथिको
आज भन्दाखेरि आजभोलि बढेछ, 500 होला।
हजुर
माथिको कपडा थाहा छैन, यस्तैमा यसको जोडा माथि हुन्छ नि, यस्तो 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 चिप्लोमा 250 पर्छ।
250 जति पर्छ। त्यो राम्रोमा खोज्यौँ, सबै बन्द छ के बजारहरू, त्यही भएर पाएनौँ।
ए यस्तो यस्तो कपडाहरू मैले देखेको छु तल।
अनि दुर्गाजी जस्तो सुन्नु न कुरा, मसँग कुरा गर्नु न, आज धेरै दिनपछि नयाँ लुगा लाउनु पाउनु भएको छ होइन, नयाँ चप्पल लाउनु पाउनु भएको छ।
यस्तो
सबै चप्पल, यो पुरानो चप्पल देखाउनु त मलाई,
मैले यो किन उ गरेको त अस्ति त
खै ए पुरानो चप्पल देखाउ, उठाउनु, त्यो उठाउनु हातले।
उठाउँछु, हेर्नु यस्तो गर्छु।
हेर्नु यस्तो पुरा च्यातिएको रहेछ। अनि खुट्टामा काँडा बिच्दैन थियो त नि?
ए नै बिच्दैन, नै बिच्दैन,
बिच्थ्यो होला। ढुङ्गाहरू हो
किनेर आउनु
किनेर ल्याएको। अनि कस्तो लागेको छ भन्नु त?
राम्रो लाग्छ।
यो जुन चामल र चामल छ, हामीले चाहिँ राजन पाण्डे किराना पसलबाट चाहिँ लम्कीबाट चाहिँ दिनुभएको थियो होइन। त्यसै गरी यो आटा, दाल अनि तेल, नुन चाहिँ हाम्रो ओली जनरल स्टोरबाट चाहिँ त्यहाँको एकजना दाजुलाई हामीले आग्रह गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ
हजुरले यो चामल पनि उहाँबाट ल्याउनु पर्ने थियो, पाण्डे तिनकोबाट एउटा ठाउँबाट ल्याए पनि हुन्थ्यो।
पाण्डेकैबाट। जो सबैले सहयोग गरिदिनु भएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छौँ।
आटा त यहाँ पनि पाइन्छ, दाइकोमा शङ्कर विष्टको।
यहाँ फेरिमा दिन्नन्, यहाँ
कहाँ दिन्नन् होला।
लम्कीबाट सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अँ के नै यो ल्याउँदैमा केही दुःख लाग्छेन हजुरहरूलाई दुःख लाग्यो होला, अलिक पैसा दिनुपर्छ भनेर।
पैसा तपाईँले दिनु पर्दैन होइन,
यसको उति दिनुभयो होला, चामलको 1200 जति दिनुभयो होला।
नै पैसा हामीले दिएनौँ, हामीलाई सहयोग गरिदिनुहोस्। एकजना हाम्रो दिदीबहिनी एकदमै समस्यामा पर्नु भएको छ, एकदमै एकदमै बिचल्ली अवस्थामा हुनुहुन्छ भनेर चाहिँ उहाँलाई
मैले कुरा गरिसकेको छु अस्ति नै यहाँ सोधेको दिदीले 1200 भन्दै ए चामलको
ए यो चामल भयो होइन। अनि त्यसपछि यो कपडा, यो जुन अहिले हजुरले कपडा लगाउनु भएको छ हाम्रो, सुन्नु न कुरा, जुन कपडा छ नि यो कपडा भयो, यो हजुरले लाउनु भएको कपडाहरू छ नि, ऊ हाम्रो उहाँ सरले चाहिँ दिनुभएको तपाईँलाई है, पिटी मदन राज हुनुहुन्छ, उहाँले दिनुभएको, मैले पनि केही सहयोग गर्छु भन्नुभएको छ होइन।
यो कपडा त म लगाए पनि हुन्छ। अँ ए
र अब तपाईँलाई चाहिने कानको टपहरू के के छ होइन, त्यो चिज हामी ल्याइदिन्छौँ।
अँ
सबैभन्दा पहिला अब हामीले तपाईँलाई लकडाउन खोल्ने बित्तिकै उपचारका लागि हामी लिन्छौँ, जानुहुन्छ नि? जानुहुन्छ? अनि तपाईँले
पैसा लाग्छ त हजुर धेरै
पैसा तपाईँलाई लास्टमा बेचिदिन्छौँ हामी।
हजुरले। हाम्रो छोरा मान्छेले त हाम्रो छोरा मान्छे त बेच्छन् त, बेच्छन् त छोरा मान्छे।
त्यही त, हामी बेच्छौँ जस्तो लाग्छ हजुरलाई?
हजुर कहाँ लग्नु कहाँ लग्नु नि हजुरहरूलाई कसले एक रोटी पनि दिन्नन्, कहीँ काठमाडौँ गए पनि एक रोटी दिन्न।
अनि हाम्रो भरोसा छैन तपाईँलाई?
लाग्छ भरोसा, एकदम लाग्छ भरोसा हजुर।
अनि तपाईँ हामीले यहाँ आयौँ सामानहरू दिन थाले भनेर भाग्यौँ भन्नुभएको छ।
भाग्दैन। अस्ति म नभाग्नु पऱ्यो, माइत गएको यस्तो बिमारी भइदियो,
त्यही त, धेरै दुब्लाएको जस्तो हुनुभएको छ पुरै
यस्तो माइतमा गएर धेरै बिमारी भयो, अनि तब आएको भागेर।
माइतबाट।
म खास भाग्न गएको होइन, भाग्न गएको होइन, अनि सन्चो हुन्छ कि आराम गरौँ कि भनेर हो, यहाँ बिमारी भयो भनेर होइन।
ज्वरो आएछ तपाईँलाई? ज्वरो आएछ?
यस्तो दाउरा भात थाकेको थिएँ, अनि हजुर आएर आसी दिनु खुसी भएको थियो। अब बाहिर सर्ने पालो आएको, यहाँ सुत्ने ठाउँ भएन, अब भाडा दिनु पऱ्यो भनेर।
सबैभन्दा पहिला होइन हजुरलाई चाहिँ अब कोरोनाको लकडाउनको महामारी छ नि, यो समस्या हटिसक्यो भन्दा पछि हामी तपाईँलाई उपचारका लागि लिन्छौँ, जानुहुन्छ नि?
अँ
उपचारका लागि लिन्छौँ, तपाईँलाई चेकअप गराउँछौँ। अस्ति पनि आएका थियौँ यहाँ तपाईँलाई उपचारका लागि लिनका लागि, तपाईँ भेटिनु भएन।
आउँछ है हजुर, खिच्याउनु होला आज गाना आएपछि म सिक्छु। केटाकेटी त भएर केटाकेटीको जस्तो गाना गाउँछ है।
ल हुन्छ, केटाकेटी, तपाईँ केटाकेटी हो। हुन्छ
तपाईँले गाउनु त्यस्तै गाउनु, नरोए नरोए ऊ गाना आउनु, तैपनि गाएर सुनाउँछ है अलिअलि अलिअलि गरेर।
हुन्छ हुन्छ।
नरोए प्रिय म मरे भने मुङ्ला नै घाटैमा, दैलाको तस्बिर मायाको फोटो राखे है छातीमा,
अरू
बाँचेछु भने फर्केर आउँछु लौरेको ठाँटैमा, मरेछु भने बगाइदिनु म सानै घाटैमा। यति नै हो।
कति मिठो गीत गाउनु, मेरो मन पक्कै निकै भावुक बन्यो होइन, आज मिठो गीत गाउनुभयो। अनि अब हामी सुन्नु न,
दाइ तपाईँले चामल नल्याए पनि हुन्थ्यो, मलाई खास दुःख केही थिएन। एक जोडी चप्पलको, कानको टपको, चुरीको, मालाको थियो, त्यति हो। हिजो मेरो टाइम भएन, पानी आइहाल्यो झर्छ। तिन दिदीको बाट पनि ल्याउन सक्थेँ यहाँ नजिकै। तिनको चप्पल पनि पाइन्छ।
हामीले ल्याइदिएर नराम्रो गऱ्यौँ,
नाइ, नराम्रो गर्नु भएन
खुसी हुनुहुन्छ नि?
हजुर। अँ
जसले तपाईँलाई यो सामग्री लगेर दिइदिनुहोस् भनेर भन्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो तर्फबाट हजुरलाई एकदम राम्रो, हजुरलाई मेरो तर्फबाट हजुरलाई एकदम एकदम माया लागेर, हजुरहरूमाथि माया लागेर आउँछ के अरे, अनि हजुरलाई मैले सम्झिराखेको थिएँ, सम्झिराखेको छु।
सम्झिनुहुन्छ होइन? धन्यवाद पनि दिइदिनु न हाम्रो त्यो हजुरलाई सोच छ।
अझ पनि म पनि सम्झिन्छु
5000 रुपियाँ पठाइदिनु भएको छ विदेशबाट,
होला।
त्यो हामीसँग छ, निकाल्न पाएका छैनौँ। जगत जीसी भन्ने व्यक्ति हुनुहुन्छ, ऊ यहाँ घर छ पारिपट्टि, उहाँ साउदीमा बस्नुहुन्छ। उहाँले तपाईँलाई 5000 रुपियाँ नगद पठाइदिनु भएको छ। त्यो हामी अर्कोचोटि आउँदा तपाईँलाई यहाँ लिएर आउँछौँ है त। है सुन्नुभयो कि नै?
के
तपाईँलाई जगत जीसी भन्ने व्यक्तिले विदेशबाट जो विदेशमा एकदमै दुःख गरेर काम गर्नुभएको छ।
तिन तिन विदेशमा गइरहेको छन् अरे, जान त अरे 5000 दिने त भन्ला थियो कि के पो दिने होला, पठाए त राम्रो हुन्थ्यो के अरे।
5000 पठाइदिनु भएको छ, पठाइदिनु भएको छ, मेरो खातामा पठाइदिनु भएको छ। त्यो आज हामीले ल्याउन सकेनौँ, अर्को दिन हामी ल्याएर।
मलाई पनि आफूसँग यस्तो 5-10 हजार नहुँदाखेरि एकदम दुःख लाग्छ के अरे। अब 5-10 हजार भएको भए मैले पनि यहाँ रासनहरू किनेर कपडाहरू किनेर लगाउने भनेको थिएँ कि के अरे। उहाँको इन्डियाको कपडा भन्दा मलाई यहीँको कपडा मनपर्छ, उता अरू ठाउँमा गएको त यहीँको कपडा मैले किनेको थिएँ नि, यहाँकै कपडा जस्तै दिन्छन् उहाँ पनि।
अब अन्तिममा छौँ, अन्तिममा सुन्नु न, सुन्नु न, यति धेरै सामान आयो आज होइन, हामीले चाहिँ सक्दो सहयोग गरिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
मैले यस्तो हजुरहरूले सक्दो सहयोगसम्म सक्दो सहयोग गर्नु होला के अरे। अब मैले पनि हजुरले बाँचेपछि केही सहयोग गरिहालौँला के अरे। मेरो तर्फबाट पनि मैले आफ्नो मेरो बुढा भेटेपछि मेरो बुढा पनि नराम्रो छैन, मेरो बुढीको लागि जसले राम्रो गर्छ उसलाई मैले पनि राम्रो गर्छु भन्ने सोचिराखेको थिएँ क्या।
अब तपाईँको घर बनाइदिनु पर्ला हामीले
अब मेरो बुढीलाई राम्रोसँगले मेरो दाइबाले यहाँ राखिदिएपछि राम्रो घर सर अब सानो झोपडी बनाएर पनि राखेपछि म खुसी भएर म आउन सक्छु होला। मलाई पनि मेरो त्यसलाई जसले माया गर्छ तिनीहरूले नै माया गरेपछि म यो ठाउँमा आउँछु, नत्र भने मेरो लागि पनि यो ठाउँमा को छ भनेर भन्छ।
हो।
भन्छ।
अब यतिन्जेलसम्म टाइम दिनुभयो, बिचमा हराउनु भयो, सुन्नु न, बिचमा हराउनु भयो, यहाँबाट भागिदिनु भयो होइन, आँसी कहाँ राख्नु भएको छ?
केटा, अब केटाको कुरा पनि आँसी मैले त्यहीँ राखेको दाइकोमा, मैले हिजो कुरा गरेको। पहिला यहाँ पहिला के अब आँसी जथाभावी उ गर्थे, उ चलाउने गर्थे।
अब एउटा गीत सुनौँ न, हामी एउटा गीत सुन्छौँ अन्तिममा, अन्तिममा दोहोरी, दोहोरी, दोहोरी म पनि गाउँछु।
अब हजुरलाई के गाउँ त, अब के दोहोरी गाउँ त, केही नै। हजुर अरू जे गाउनुहुन्छ त्यही गाउँछु, देउडा
देउडा कि दोहोरी?
जे गाना गाउनुहुन्छ त्यही।
तपाईँ पहिला सुरुवात गर्नुहोस्।
दोहोरी पनि के दोहोरी अब कस्तो दोहोरी गाउने, कोही आइमा हुनुपर्छ क्या दोहोरी गाएपछि सुन्ने मन लाग्छ।
दोहोरी तपाईँ गाउनु अनि म पनि गाउँछु।
हजुर गाएपछि आउँछु न त आउनु।
मैले दिएको जवाब
मैले अघिको गाना पनि मैले रेडियोमा सुनेर गाएको हो।
हो, मैले दिएको जवाब फर्काउन सक्नुहुन्छ
अन्त हजुरले
दोहोरीमा?
के
लाइछौ बेसना भन्ने सुन्नुभएको छ?
सुनेछु।
हे दुर्गाजीलाई भेट्नलाई आएको छु, चामल अनि ए पिठो है ल्याएको छु, लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। आज दुर्गाजीलाई चिन्नै सकिरहेको छैन मैले है। खै गाइदिनु एउटा गीत हजुरले पनि।
हजुरले गाना गाउनुभएकोमा म एकदम खुसी भएँ,
हजुरले पनि त दिन गाउँछु भन्नुभयो होइन,
खुसी भएँ। अब त्यो गाना त दाइ के गाउने, अब यस्तै हो टाइमहरू भनेको,
मलाई मात्रै गाउन लाउनु भयो है,
दिनहरूको ऊ हुन्न।
मलाई मात्रै गाउन लाउनु भयो होइन?
दिन टाइम हेरेपछि टाइम गएको थाहा हुन्न, राति भएको।
ए ल ठिक छ, हामी तपाईँसँग छुट्टिन्छौँ। तपाईँले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद होइन। यो चामलहरू, यो सामग्रीहरू सुरक्षित राख्नुहोला। अहिले
तपाईँलाई मैले अस्ति सम्झेको थिएँ।
सम्झिने मान्छे यहाँ बस्नुपर्छ नि त, अनि सम्झिएको मान्छे त गइहाल्नुभयो तपाईँ।
हजुर
अनि हिजो साथीहरू आए, हिजो पनि सम्झिनु भयो नि तपाईँले, फोन गर्नुभएको थियो हिजो कसलाई?
फोन गरेको थिएँ।
दर्शक महानुभावहरू, कर्णाली किनारमा बस्ने दुर्गा शाहीको कथाको आज चौथो श्रृङ्खलामा आज हामीले केही राहत सामग्री ल्याइदिएका छौँ। हामीलाई सहयोग गर्नुहुने ओली जनरल स्टोर लम्की, त्यसै गरी राजन पाण्डे जनरल स्टोर्स लम्की र पिटी मदनराज, त्यसै गरी हामीलाई चाहिँ साउदी अरबबाट केही पैसा पठाइदिनु भएको छ, समथिङ 5000 जति केही रकम आर्थिक सहायता पठाइदिनु भएको छ उपचारको लागि। जगत जीसीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी चाँडै नै उहाँको उपचारका लागि पहल गर्नेछौँ भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जहाँदेखि हेर्नु भएको छ कृपया भिडियोलाई मन परेपछि सेयर पनि गरिदिनु होला भन्दै यतिन्जेलसम्म महत्त्वपूर्ण समय दिएर हामीलाई तपाईँले हेरिदिनु भयो र हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने खगेन्द्र थापा मगरलाई धन्यवाद दिँदै म दीपक रावल पनि बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते।